जनताको गुनासो पनि छ। मैले तपाईँलाई इमान्दारतापूर्वक भन्नुपर्छ, हामी नगरपालिकाले प्रदान गर्ने सेवा सुविधाहरू डेलिभरी गर्ने कुरामा हाम्रो अलिक कमजोरको पाटो छ। त्यो होल राज्यसँग हाम्रो कुरा पनि जोडिन्छ। त्यही भएर हामीले अनलाइन चाहिँ सर्भिस दिन पनि हामीलाई समस्या भइरहेको छ। छिटो छरितो काम टुङ्गो पुर्याउन पनि प्रक्रियागत झन्झटिलोको कुराहरू चाहिँ छ। त्यसो हुनाले केही समस्याहरू चाहिँ छन्, तर पनि हामी सेवा सुविधा दिन दैनिक कामहरू सहज ढङ्गले अगाडि बढेकै छन्। तर पनि जनताले गुणात्मक ढङ्गले फड्को मारेको अनुभूति अहिले गर्न पाउनुभएको छैन। यो नेपालको र हाम्रो पनि चुनौती हो।
खासमा चाहिँ अघि यहाँले केही प्रसङ्ग त उठाइसक्नु भएको छ, त्यसले पनि प्रकाश पार्ला, तैपनि अझै बुझ्ने भाषामा भन्नुपर्दा चाहिँ सरकार र जनता बीचको खास सम्बन्ध कस्तो हुनुपर्छ?
अब यो जन्म यो नङ र मासु भनिन्छ नि, अब नङलाई चाहिँ चोट लाग्यो भने मासुले चाहिँ दर्द थाहा पाउने, मासुमा केही समस्या आयो भने नङले त्यसको प्रतिक्रिया जनाउने। अब सरल भाषामा भन्दा, जनताको भाषामा भन्दा नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्ने हो। प्रत्यक्ष अनुभूति गर्ने। जस्तो तपाईँ आफ्नो सानो एउटा बच्चालाई काखमा राख्नुभएको छ भने उसलाई भोक लाग्यो, प्यास लाग्यो भन्ने कुरा उसको सङ्केत बुझिन्छ नि। त्यस्तै गरी मेरो नागरिकको, आम नागरिकको समस्या यो छ, दिन दैनिक समस्या यो भोग्नु परिरहेको छ भन्ने कुरा व्यक्तिले महसुस गर्यो भने सरकारले डेलिभरी गर्न सक्ने अवस्था हुनुपर्यो। र अनि राज्यको सरकार त हामीलाई सहयोग गर्न चाहन्छ, तर उसँग स्रोत साधन, प्रविधि, जनशक्ति छ कि छैन भन्ने कुरा जनताले हेक्का राख्नुपर्ने हो। तर यहीँनिर ग्याप छ, जनताको अपेक्षा एकदम बढी छ।
सरकारसँग त अपेक्षा परिपूर्ति गर्ने वातावरण छ,
सरकारसँग एउटा डेलिभरी गर्ने स्रोत साधन कम छ र त्यो पनि सही ढङ्गले व्यवस्थापन हुँदैन। त्यसको हुनाले जनता र चाहिँ सरकारको बिचको सम्बन्ध जहिलेसुकै कस्तो छ भने अलि विपरीत जस्तो, सरकारले म एकदम सेवा डेलिभरी गरिरहेको छु भनेर दाबी गरेको जस्तो, जनताले अनुभूति नपाएको जस्तो।
पाउँदै नपाएको जस्तो।
जस्तो हामी 21 घन्टा लोड सेडिङ खेप्यौँ नि त, हामी आक्रान्त थियौँ, तर त्यो केही समयपछि समाधान भयो, जनताले अनुभूति गरे।
अब अर्को कुरा अपेक्षा छ जनताको,
अझ अर्को कुराको अपेक्षा छ, जस्तो भ्यालीमा धुलो धुवाँ चाहिँ को खाल्टाखुल्टी धुलो धुवाँको आक्रान्त थियो होइन।
खाल्डाखुल्टीदेखि
अहिले पनि जनताले के महसुस गरिरहेका छन्, जुन यो गएको 2-3 महिनाको बिचमा ठुलो दुर्घटना भयो नि, ठुल्ठुला दुर्घटनाहरू भए, आम नागरिकको चाहिँ दुर्घटनामा ठुलो क्षति भयो, मृत्यु भयो, यो सडक सुरक्षा भनौँ न, यस्ता कुराहरूमा जनताले चाहिँ अपेक्षा गरिरहेको छ।
सडक दुर्घटना।